मुलुकको परिवर्तनका लागि योगदान दिएका शहीदहरूको सपना पूरा गर्न सबै गम्भीर हुनुपर्ने सभामुख घिमिरेको भनाई। 5 जना शहीदहरूको हुलाक टिकट प्रकाशन हुनु निकै महत्त्वपूर्ण रहेको उल्लेख। मानव अधिकारको रक्षा र मौलिक हकको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। मानव अधिकारको उल्लङ्घन हुन नदिने दावी। सदनलाई कुण्ठा व्यक्त गर्ने थलो बनाउन नहुने अर्थमन्त्री पौडेलको भनाई। प्रक्रियाको दृष्टिकोणले त्रुटि नभएको उल्लेख। जनयुद्धले कम्युनिस्ट आन्दोलनलाई बदनाम गरेको मन्त्री गुरुङको आरोप। जनयुद्ध कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने आत्मघाती बाटो भएको उल्लेख। सरकारले झापा विद्रोहका 5 शहीदहरूको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। तत्कालीन झापा विद्रोहका 5 शहीदको स्मृति दिवसका दिन हुलाक टिकट सेवा विभागले 5 शहीदहरूको सम्मानमा प्रकाशन गरेको हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गरेको हो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हुलाक टिकटमा प्रथम दिवसीय टाँचा लगाएका थिए। सो कार्यक्रममा सभामुख घिमिरेले मुलुकको परिवर्तनका लागि योगदान दिएका शहीदहरूको सपना पूरा गर्न सबै गम्भीर हुनुपर्ने बताएका छन्।
प्रजातन्त्रको लागि, समानताको लागि र नेपालीहरूको जीवनलाई उन्नत बनाउनुपर्छ भन्ने सोचाइ राखेर राजनीतिक गतिविधि गरे बापत सुखानीको जङ्गलमा 2029 साल फाल्गुन 21 गते आजकै दिन 52 वर्ष अगाडि हत्या गरिएका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर विभिन्न चरण बित्दै गइसकेपछि आज हामी यो फेलाटेलिक प्रोग्राम अन्तर्गत फेलाटेलिक सोसाइटीका अध्यक्ष लगायत समितिका साथीहरू पनि उपस्थितहरूको पनि उपस्थितिमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो आफैमा एउटा बडा ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। र यहाँ अघि चर्चा भए जस्तै टिकट, हुलाकको टिकट आज पहिलो टाँचाको रूपबाट लाएर प्रकाश गर्दाखेरि एउटा कागजको टुक्रा बाहिर ल्याएको छ, तर यो नेपाली जनताहरूको मुक्तिको लागि आफ्नो जीवन अर्पण गर्ने र नेपालीहरूको समृद्धि र सुविधाको लागि आफ्नो जीवन अर्पण गर्नुहुने र मान्छेले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भनेर राजनीतिक हक अधिकार र प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको लागि आफ्नो ज्यान न्यौछार गर्ने धेरै शहीदहरूभित्र 5 जना शहीदहरूको आज हामीले यसरी सार्वजनिक गऱ्यौँ। शहीद घोषणा गरे पनि निकै लामो समयसम्म सुखानी शहीद स्मृति प्रतिष्ठानले यसको हुलाक टाँचा बाहिर ल्याउनको लागि कोसिसहरू गर्यो। करिब 10 वर्षका यसका निरन्तर प्रयत्न पछाडि आज यो सफलतामा पुगेको छ। यसको लागि नेपाल सरकार, खास गरिकन हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र त्यसको विभागको पनि वर्तमान के भनेदेखि डिजी विभागीय प्रमुख मनमाया भट्टराई, पङ्गेनी भट्टराई लगायत सम्पूर्ण यसमा लाग्नुहुने साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। मैले लामो बोल्नुपर्ने समय पनि छैन र मैले धेरै बोल्ने होइन, तर खास गरिकन राजनीतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गर्यो, शहीदहरूको बलिदानले त्यो कुराहरू प्राप्त गर्यो, तर यसले दिनुपर्ने अन्य समाजलाई सुविधा, सहुलियत र जीवनलाई, शासन प्रणालीलाई एउटा स्वस्थ ढङ्गबाट अगाडि जाने प्रतिस्पर्धालाई लाने धेरै कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्।
उनले जनताको मुक्तिका लागि जीवन अर्पण गर्ने धेरै शहीदहरूभित्र 5 जना शहीदहरूको हुलाक टिकट प्रकाशन हुनु निकै महत्त्वपूर्ण भएको बताए। सभामुख घिमिरेले शहीदहरूको योगदानका कारण मुलुकमा राजनीतिक उद्देश्य सफल भए पनि समाज रूपान्तरणमा भने धेरै चुनौतीहरू देखा परेको धारणा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मानव अधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपालको छैठौँ राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले मानवाधिकारका लागि आन्दोलन गर्ने दुईवटा दलहरूको सहभागितामा अहिलेको सरकार बनेको यसले मानव अधिकारको उल्लङ्घन हुन नदिन र कानुनी शासनको पालना गर्नमा विशेष महत्त्व दिने बताएका हुन्।
हामीलाई मानव अधिकार डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि मानव अधिकारको बारेमा बोल्यो भने, सत्य कुरा बोल्यो भने धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू त्यस्ता दिने कुराहरू भइराखेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ, सुरक्षा उनीहरूलाई प्रदान गर्दछौँ र उनीहरूको सुरक्षाका लागि सरकारले काम गर्दछ। कानुनमा कमी छ, कहीँ कानुनमा कमी छ भने त्यस्ता कमीहरूलाई सरकारले हटाउँछ र मानव अधिकारको रक्षा गर्दछ, मानव अधिकार डिफेन्डरको रक्षा गर्दछ, मानव अधिकार हननकर्ताहरूलाई कानुनको दायरामा ल्याउँछ। यो अहिलेको सरकारको मानव अधिकार सम्बन्धी नीति हो।
प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्राप्तिका लागि भएका विभिन्न आन्दोलनका शहीदहरूको त्याग र बलिदानबाट आज मुलुकमा मानवाधिकार सुनिश्चितताको स्थिति भएको उल्लेख गरे। कार्यक्रममा नेकपा एमालेको जनसङ्गठन संयन्त्रका संयोजक भानुभक्त ढकाल, एयरलाइन्सका इन्चार्ज विष्णु रिजाल, नेपाली काङ्ग्रेसका सामाजिक सेवा विभाग प्रमुख दलबहादुर रावल, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष राम सुवेदी लगायतका सहभागी थिए। अर्थमन्त्री विष्णु पौडेलले सदनलाई आफ्ना कुण्ठा व्यक्त गर्ने थलो बनाउन नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले सरकारले तत्काल आवश्यक भएको महसुस गरेर सदनमा ल्याउन चाहेको विषय सदनमा ल्याउन संविधान, प्रचलित कानुन, प्रतिनिधि सभाको नियमावली र विगतमा गरेको अभ्यासहरूले दिने भन्दै सदनमा प्रस्ताव प्रस्तुत गर्न निरङ्कुशता नहुने बताए।
सारा संस्थानहरूलाई निजीकरण गरिएको, हिजोका गलत नजिरहरू छन् तिनलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउन खोजिएको भन्ने ढङ्गले पनि चर्चा गर्नुभयो। तर सभामुख महोदय, मैले के देखिरहेको छु त भन्दाखेरि यो विधेयकमा यसले के भनेको छ भन्दाखेरि यो विधेयकमा सार्वजनिक प्रतिष्ठानहरूकोमा रहेको सरकारी लगानीको व्यवस्थापनका सन्दर्भमा जे जस्ता विकल्पहरू दिएका छन् ती विकल्पहरूलाई त्यसको ब्यानर, त्यसको हेडिङ, त्यसको थिम निजीकरण भनिएको छ। यो ऐनमा निजीकरण ऐन 2050 मा निजीकरण मात्रै गर्ने सार्वजनिक संस्थानहरूको व्यवस्थापनका लागि निजीकरणलाई एकमात्र विकल्प पनि भनिएको छैन। त्यसमा अनेक विकल्पहरू त्यसमा प्रस्तुत गरिएको छ स्वयंमा पनि, तर नामाकरण के छ त भन्दा निजीकरण छ। यो निजीकरणको निजीकरण भनेर गरिएको नामाकरण र सार्वजनिक संस्थानहरूको व्यवस्थापनका सन्दर्भमा सरकारले चाल्न चाहेका कदमहरूका बारेमा सङ्गति भएन भन्ने कोडबाट यो निजीकरण ऐन 2050लाई संशोधन गर्दै त्यसको नामाकरणमा पनि सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन ऐन भन्न खोजिएको।
पौडेलले प्रक्रियागत त्रुटिको कुरा उठेको सन्दर्भमा नियमावलीमा रहेको नियमलाई पालना गरेर तदनुरूप नै यो प्रस्ताव सदन समक्ष आएको भन्दै प्रक्रियाको दृष्टिले त्रुटिपूर्ण छ भन्ने अभिव्यक्तिमा सच्चाइ नभएको समेत उनको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनयुद्धले कम्युनिस्ट आन्दोलनलाई बदनाम गरेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित 26औं स्मृति दिवस तथा 23औं यदु स्मृति पत्रिका पुरस्कार वितरण समारोहमा बोल्दै उनले जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भएको भन्दै यसले देशका आर्थिक र सामाजिक सबै क्षेत्रमा ठूलो प्रभाव पारेको बताए।
राजनीतिमा जहिले पनि दुईवटा कुराको चाहिँ विवाद भइरहेको हुन्छ, दुईवटा पक्षको विवाद भइरहेको हुन्छ। त्यो बेला पनि हामी धेरै चाहिँ यसबारेमा छलफल गर्थ्यौँ, छलफल गर्थ्यौँ होइन। मलाई अहिले पनि झलझली याद आउँछ, झन्डै झन्डै यो 60-61तिर आइपुग्दाखेरि हाम्रो पनि धेरै साथीहरू भ्रमित भएर जनयुद्धमा गइसकेका थिए। वडा कमिटी, जिल्ला कमिटी, इलाका कमिटीदेखि तलका त जनसङ्गठन त सबै माओवादीमा गइसकेका थिए। नत्र माओवादीको जनयुद्ध कसरी टिक्थ्यो होला? काम गर्दै जाँदाखेरि मान्छे भ्रम पर्दो रहेछ। म त जहिले पनि उभिरहेको जनयुद्धको विरुद्धमा, जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भनेको थिएँ। मैले त्यो बेला लेख पनि लेखाएको छु, किनभने यो चाहिँ हिंसा र विचार या हतियार र विचारमा कुन चाहिँ के अरे बलशाली हुन्छ, कुन निर्णायक हुन्छ भन्दाखेरि म जहिले पनि भन्थेँ विचार चाहिँ प्रमुख हो, हतियार चाहिँ गौण कुरा हो। कहिले कहिले हतियारले जितिराखेको हुन्छ विचारलाई पनि, तर त्यो सानो सानो घटनाक्रमको विषय मात्रै हो। आम रूपमा चाहिँ विचारको जित हुन्छ। हतियारले जित्ने भएदेखि सोभियत सङ्घमा चाहिँ कम्युनिस्ट लाल सेना चाहिँ सोभियत सङ्घको चाहिँ सैनिक चाहिँ 40 लाख थिए। त्यो 40 लाख थियो संसारभरि सबै न्युट्रन बमसम्मको चाहिँ र नयाँ नयाँ चाहिँ प्रविधिका मिसाइलहरू कसैसँग थियो भने त्यो सोभियत युनियनसँग थियो। तर त्यो सोभियत युनियनको 40 लाख लाल सेनाले त्यत्रो चाहिँ atom bomb, hydrogen neutron bomb र मिसाइलहरूले त्यहाँको समाजवाद जोगाउन सकेन। त्यसैले के यसले के पुष्टि गर्छ भने विचार ठुलो कि हतियार ठुलो? हामी चाहिँ स्कुलमा हुँदाखेरि कहिले कहिले चाहिँ वाद विवाद गर्थ्यौँ होला, कलम ठुलो कि खुकुरी ठुलो भनेर। खुकुरी यस कारणले ठुलो कि त्यसले दोस्रो विश्वयुद्धमा मान्छेहरूले चाहिँ भिक्टोरिया क्रस पाए पनि भन्थ्यौँ। तर अन्तमा हामी के गर्थ्यौँ, कलमै ठुलो हो। तर यो कुरा चाहिँ हामीले स्थापित गर्न समय लाग्यो। धेरै मान्छेहरू माओवादीको चाहिँ त्यो आन्दोलनमा चाहिँ लौसिए, होमिए र अनाहकमा धेरैले ज्यान गुमाए। कम्युनिस्ट आन्दोलन बदनाम भयो, खरबौँको सम्पत्ति नोक्सान भयो। आज चाहिँ त्यो जसरी गाउँ चाहिँ रित्तो भएको छ भनेको छ नि, त्यसको प्रारम्भ जनयुद्धबाट सुरु भएको हो, जनयुद्ध कालबाट। किन मान्छे सुरक्षाको लागि चाहिँ सबै चाहिँ सहर पस्नुपर्ने भयो। अनि गाउँ गाउँमा चाहिँ सानो सानो बजारहरू विकास हुँदै त्यो सबै बजारको विकासमा चाहिँ अवरुद्ध भएको, विभिन्न आर्थिक गतिविधिहरू अवरुद्ध भएको त्यो बेलादेखि हो। हिसाब गर्दै जाँदाखेरि खरबौँको ट्रिलियन चाहिँ के अरे को तादादमा हुने चाहिँ नोक्सान भएको होला हाम्रो मुलुकमा। विकास चाहिँ हाम्रो 25 वर्ष पछाडि गयो त्यो जनयुद्धले, कसरी हिसाब गरेको छैन होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो माओवादी जनयुद्धबाट हामीले अर्को सिक्नुपर्ने कुरा के भनेदेखि, लेसन लिनुपर्ने कुरा के भनेदेखि, कुनै पनि क्रान्ति, कुनै पनि विचार, कुनै पनि क्रान्तिको बाटो अर्काको नक्कल गरेर हुँदैन, सक्नु हुँदैन। जहाँ फोटोकपी गरिन्छ क्रान्ति, त्यस कारणले क्रान्ति आयात निर्यातको विषय होइन भन्थ्यौँ हामी, क्रान्ति फोटोकपी गर्ने विषय होइन भन्थ्यौँ हामी। त्यसको उदाहरण के छ भने, म सोभियत सङ्घ चाहिँ मुक्त भएपछि, त्यहाँ समाजवादी क्रान्ति सम्पन्न भएपछि सोभियत सङ्घको ठाडो नक्कल गर्ने, सोभियत सङ्घकै चाहिँ तपाईँको आयात गरेर चाहिँ मङ्गोलिया मुक्त भयो, Yugoslavia, Czechoslovakia, Romania, Poland, Hungary, Bulgaria लगायतका सबै मुलुकहरू जसरी चाहिँ तपाईँको सिधा त्यसको चाहिँ आयात, क्रान्तिको आयात गरेर जसरी त्यो मुलुकमा चाहिँ क्रान्ति सम्पन्न भयो भनियो। आफ्नो माउ मरेपछि यी सबै चल्लाहरू मरिहाले। बाँच्नुपर्ने हो नि त। चिन बाँच्दाखेरि, भियतनाम र कोरिया बाँच्दाखेरि या चाहिँ लाओस बाँच्दाखेरि त्यो चाहिँ तपाईँको के अरे युगोस्लाभिया किन बाँच्न सकेन, हङ्गेरी, बुल्गेरिया, अल्बानिया किन बाँच्न सकेन, त्यहाँ समाजवाद किन हुन सकेन, कायम हुन सकेन सोभियत सङ्घ ढल्दा बित्तिकै। त्यस कारणले चाहिँ जहाँ क्रान्तिको आयात गरिन्छ त्यो क्रान्ति सम्पन्न भएको मुलुकमा प्रतिक्रान्ति भएपछि अरू मुलुक प्रतिक्रान्ति भइहाल्छ। तर यसको विपरीत नेपालमा चाहिँ त्यहाँ चाहिँ समाजवाद ढलिरहेको बेला या त्यहाँ समाजवाद एउटा एउटा मोडल ढलिरहेको बेला या मार्क्सवाद चाहिँ को औचित्यमाथि प्रश्न उठिरहेको बेला या लेनिनवादको सान्दर्भिकतामाथि प्रश्न उठिरहेको बेला चाहिँ नेपालमा हामीले किन मार्क्सवादको झन्डा माथि उठाउन सक्यौँ?
सञ्चार मन्त्री गुरुङले माओवादीले जनयुद्ध बेचेर नै खाइसकेको भन्दै आज मुलुकको लागि माओवादीको सैद्धान्तिक आधार नै के हो त भन्दै प्रश्न समेत गरेका छन्।